सेवा सेमुना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा स्वागत छ। सो गाइस, सदा जस्तै आज पनि फेरि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो भनेको तपाईहरुले कतिजनाले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, थम्बनेल हेरेर थाहा नहुनेहरूले बाँकी भिडियोमा। सो गाइस हैन, हाम्रो जर्नी चाहिँ अब सुरु भइसकेको छ। सो आज मसँग चाहिँ हाम्रो जर्नीमा साथ दिनुहुनेहरू चाहिँ हैन, सर्वप्रथम मेरो एकदम senior and most honourable my brother खुमदाई हुनुहुन्छ है। अनि त्यसपछि भनेको हाम्रो दाई हुनुहुन्छ, कृष्ण दाई हुनुहुन्छ है। अनि हाम्रो चक्लेटी दाई, चक्लेटी दाई होइन, चक्लेटी दाई हुनुहुन्छ।
धेरै टाढा जानु, धेरै कहाँ जाने?
र हाम्रो अरविन्द सोल्टी पनि आइसक्नु भइसकेको छ, हाम्रो अरविन्द सोल्टी पनि हुनुहुन्छ। साथमा मेरो एकजना गौवाली भाइ, ये मेरा सुरज भाइ।
हामी यस्तो हुने ब्रो।
अनि त्यस्तै गरी मेरो साथमा छुटाउनै नमिल्ने मेरो भाइ हुनुहुन्छ है, यहाँ चाहिँ मिस्टर इन्द्र। सो गाइज, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ, हामी आज चाहिँ पार्कतिर जाँदैछौँ। अब बाँकी कुराहरू म भिडियोमा तपाईँहरूलाई देखाउने नै छु, मेरो र भिडियोमा हेर्दै गर्नुहोला। सो गाइज, घुम्ने क्रममा चाहिँ अब हाम्रो यात्रा जारी नै छ होइन, अब हामी हिँड्दैछौँ। अनि हाम्रो यो भनेको चाहिँ रोयल ग्याङ होइन, हाम्रो चक्लेटी दाई चाहिँ अब भविष्यको, चक्लेटी दाई चाहिँ भविष्यको चाहिँ अब रेस्टुरेन्ट ओनर। दाईलाई मलाई स्टाफ राख्नु नि त भन्दा मान्नुहुन्न यार, तर के गर्नु होइन, तर स्टाफ चाहिँ राख्ने दाई।
डुबाउँछ यार।
मैले कहाँ डुबाउँछु हौ दाई यार,
मैले अलिअलि जोडेको जग्गा जमिन पनि सबै हुन्छ, बिक्री हुन्छ।
ए त्यस्तो हुँदै हुँदैन दाई यार, मलाई ढुक्क मान्नु न, ढुक्क मान्नु न।
भूमि सुधारमा काम गरेको मान्छेलाई कहाँ हो?
राइट दाई डराइसक्नु भइसक्यो गाइज होइन। अनि अब मेनली कुरा भनेको चाहिँ अब
घरबाट अलिअलि कमाएको पैसा त्यो पनि जान्छ।
टु बी अनेस्ट होइन, दाई चाहिँ अब फ्युचरको चाहिँ रेस्टुरेन्ट ओनर, अनि हाम्रो दाई भनेको चाहिँ युएईको हस्ती हुनुहुन्छ होइन। र अब यही भ्लग मार्फत चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो केही दिनको पाहुना हाम्रो खुमदाई हुनुहुन्छ होइन। अब खुमदाई चाहिँ केही दिनपछि चाहिँ अब फेरि
सबैलाई बाई बाई गर्ने
सबैलाई बाई बाई गर्दै हुनुहुन्छ होइन। हाम्रो युएईबाट यो लोकेसनबाट पनि बाई बाई र यो युएईबाट पनि बाई बाई गर्दै हुनुहुन्छ दाइले चाहिँ। दुःखको कुरा चाहिँ यही छ। र मसँग सधैँभरि रहने पनि के भनौँ, अब केही समयसम्म रहने हामी एउटै कम्पनी मार्फत जाने भनेको चाहिँ मेरो गढवाली भाइ सुरज भाइ होइन। मेरो सुरज भाइलाई पनि अब म यहाँबाट चाहिँ के सन्देश दिन चाहन्छु भने भाइ चाहिँ एकदम खतरा युट्युबर भएर निस्किनु पर्यो है।
सुरज पहाडी युके 11।
Suraj Pahadi UK 11 is also making a videos, please support him.
And thank you.
So guys, आउने क्रममा हामी चाहिँ फाइनल्ली रनिङ बोर्ड क्रस गरेका छौँ र हामी बस्ने ठाउँ भनेको चाहिँ तपाईँहरूले देखिसक्नु नै भएको छ होला, देख्नु भएको छैन भने चाहिँ मेरो प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ। एकदम हामी चाहिँ रम्बल घारीमा बसेका छौँ, तर रम्बल घारीमा पनि हामी रमाइलो गर्दै बसेका छौँ। रमाइलो भनेको आफूले लिने हो होइन, सबैभन्दा सुरुमा चाहिँ आफूले लिने हो र आफूले लिइसकेपछि अरूलाई दिने हो। सो गाइस होइन, अब हामी चाहिँ जाँदा जाँदै हाम्रो चक्लेटी दाई स्पोन्सर भएर चाहिँ चिया खाने कुरा भइसकेको छ। सो हामी चाहिँ चिया खानलाई चाहिँ होटलतिर जाँदैछौँ। हेलो मेरो दाजु,
हजुर, सलाम छ है भाइ, मेरो प्यारो भाइ। गजब खुसी लाग्यो यार मलाई त। यस्तो ठाउँमा त मलाई कफी खानु जस्तो लाग्यो।
सो गाइस, हामी चाहिँ चिया खानलाई चाहिँ अहिले रेस्टुरेन्टभित्र आइसकेको छौँ होइन। अब हामी रेस्टुरेन्टमा चिया खाएर चाहिँ हामी पार्कतिर जाने नै छौँ। अब हाम्रो चिया गफ भनेको चाहिँ थोरै हुने नै छ। सो गाइस, हाम्रो चाहिँ फाइनल्ली चिया आइसकेको छ होइन। अब हाम्रो चिया खाने ब्रेक भइसकेको छ। चक्लेट दाइ, चियाको टेस्ट भनिदिनु पर्यो।
ए चिया भर्खर ओपन गर्दैछ सर। मेरो बाउले हँ?
खतरा छ क्या, चस्मा क्या।
मेरो बाउले चाहिँ भन्थ्यो के, धनी त धेरै धनी हो नि, तर के गर्ने, खर्च गर्नलाई पैसा नभनेर पो त, नत्र भने लास्टै धनी हो नि हामी। बाउले त्यही भन्थ्यो।
करोडौँमा मान्छे।
मेरो।
सो गाइस, हामी चाहिँ चिया खाइसकेर होइन अब निस्किसक्यौँ। अब यहाँको अलिकति भ्रमण गर्दैछौँ है, अनि यहाँनिर रेस्टुरेन्टमा चाहिँ के रहेछ कस्तो रहेछ भनेर। मलाई चाहिँ एकदम बबाल लागिसकेको छ होइन। यो ठाउँमा चाहिँ नेक्स्ट टाइम पनि आएर खाजा नास्ता गर्ने सोच बनाइसकेको छु। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। हामी पार्कतिर जाने क्रम जारी नै छ। सो गाइस होइन, भिडियो अन्तिमसम्म हेर्नु होला। अब के के हुन्छ कस्तो कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु यहाँनिर चाहिँ। सो गाइस, यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ भेडा पनि छ है, र तपाईँहरूले यहाँनिर अस्ट्रिच पनि हेर्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ परेवा। र तपाईँहरूलाई म यहाँनिर चाहिँ घोडा र ऊँट देखाउन गइरहेको छु गाइस। यहाँ ऊँट छ भने यतापट्टि घोडा रहेको छ। यो के हो यो चाहिँ मलाई थाहा भएन है गाइज, कमेन्टमा भनिदिनु होला। सो गाइस, हामी चाहिँ चिया खाएर निस्किसकेका छौँ। अब हामी पार्कतिर जाँदैछौँ। रात परिसक्यो, त्यही पनि नाइट भ्युज म देखाउने नै छु कस्तो छ के छ भनेर। हामी जाने पार्क चाहिँ एकदमै रमाइलो छ, सुनसान वातावरण, पिसफुल पार्क रहेको छ। सो गाइस, हामी चाहिँ फाइनल्ली पार्क आइसक्यौँ होइन। तपाईँहरूलाई पार्कको मैले पुरा भ्यूहरू देखाउन यो चोटि चाहिँ राम्रोसँग सकिनँ। सो गाइस, पार्क भनेको चाहिँ यहाँनिर चाहिँ यस्तै रहेको छ। मैले तपाईँहरूलाई यो पार्कको चाहिँ पुरा भ्यू आज देखाउन नसकेको खण्डमा तपाईँहरूप्रति चाहिँ क्षमा प्रार्थी चाहन्छु। र पार्क भनेको चाहिँ यही रहेको छ। यहाँनिर चाहिँ एकदम मजासँगले बसेर दिन बिताउन सक्नुहुन्छ।
सो पार्कको भ्यू चाहिँ यति नै रहेको छ साथीहरू होइन। तपाईहरुलाई चाहिँ मैले यो पार्कमा चाहिँ अलिकति समयमा ल्याउन नसकेको खण्डमा म तपाईहरुप्रति चाहिँ क्षमा प्रार्थी चाहन्छु। रात परिसकेको छ अहिले। तपाईहरुलाई चाहिँ पार्क मैले वरिपरि नाइट भ्यू भए पनि देखाउँदैछु। ल हाम्रो दाइबाटै सुरुवात गर्दैछु। दाइ आजको कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो, एकदम के अरे भाइहरूसँग भेट भएर बोल्नु पाउँदाखेरि घुम्नु पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो। यस्तै गरेर सधैँ घुम्नु पाऊँ भन्ने मन थियो, तर के अरे उसले नै दिएन भनौँ, नसिबले नै दिएन भनौँ। म चाहिँ यो डिफेन्स अन्डर चाहिँ लोकेसन के अरे अकोमोडेसन पऱ्यो, त्यही हुनाले गर्दाखेरि म चाहिँ अलिक दुखित छु।
दाजुलाई चाहिँ अब भोलि बिदाई गर्दैछौँ। दाइ भिडियोको विषयमा के छ?
ए मेरो त ऊ क्याफेमा गएर त्यो कफी खायो, पुरा दिल गार्डन गार्डन भयो क्या एकदम।
दाइ के छ आजको भिडियोको विषयमा?
आजको भिडियोको विषयमा गर्मीमा धेरै कुदियो, पसिना पसिना भइयो, रिल्याक्स भइयो, त्यही हो सम्झना स्वरूप।
त्यही पनि दिल गार्डन गार्डन
गढवाली भाइ बोलो।
बहुत मजा आया, बहुत ज्यादा मजा। आज का सफर बहुत मजा आया, बहुत ज्यादा यादगार।
यादगार।
सो गाइज फाइनली मैले चाहिँ तपाईहरुलाई पार्क लिएर देखाइसकेँ र नाइट भ्यू भएको कारणले तपाईहरुले राम्रोसँग हेर्नु भएको छैन होला। तपाईहरुलाई चाहिँ फेरि पनि म नेक्स्ट टाइम फेरि यही पार्कमा लिएर देखाउने नै छु। र मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला। र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला। र आजको भिडियो भनेको चाहिँ हाम्रो दाई खुम दाईको चाहिँ एकदम मेमोरिजको लागि, भोलि दाईले हामीलाई छाडेर जानुहुँदैछ, मेमोरिजको लागि चाहिँ भिडियो क्याप्चर गरेर राखिरहेको छु। सो गाइज यति भन्दै तपाईहरुमाझ जय नेपाल।